जापानी भाषा सिक्दै गर्दा यो पार्टिकल देले कति दुःख दिन्छ है, कहिलेकाहीँ त साह्रै अलमलमा पारिदिन्छ। तर चिन्ता नलिनुहोस्, आजको यो विश्लेषणमा हामी यसलाई बुझ्ने एउटा एकदमै सरल तर निकै शक्तिशाली तरिकाबारे कुरा गर्नेछौँ। ल, सुरु गरिहालौँ। ल, सुरुमा एउटा सानो पहेलीबाट सुरु गरौँ न त, जसले धेरैलाई अल्मल्याउँछ। स्क्रिनमा हेर्नुहोस् त, यहाँ दुईवटा वाक्य छन्। हेर्दा त उस्तै उस्तै लाग्छ, तर एउटा चाहिँ सरासर गलत छ। अब सोच्नुहोस् त, कुन चाहिँ होला र किन होला? आज हामी यही रहस्यको पर्दाफाश गर्नेछौँ। र सही जवाफ हो वताशी वा इएते तेरेबी ओ मिमासु। यसको मतलब हो म घरमा टिभी हेर्छु। अब यो नि र देको चक्करमा अल्मलिनु भनेको त एकदमै सामान्य कुरा हो, धेरैजना झुक्किन्छन्। त्यसैले यदि अनुमान मिलेन भने पनि केही फरक पर्दैन। आज हामी यही कुरालाई सधैँका लागि छर्लङ्ग पार्न यहाँ छौँ। ल, अब समस्या त थाहा भयो, समाधानतिर लागौँ है त। यो डे भनेको पार्टिकलको दस्तरी नियम घोकेर साध्य लाग्दैन। बरु यसको सट्टा हामी एउटा यस्तो मूल आइडियामा फोकस गर्छौँ जसले यसको सबै प्रयोगलाई एकदमै सजिलोसँग बुझाइदिन्छ। र त्यो आइडिया हो कार्यको अखाडा, अर्थात् अरिना अफ एक्सन। देको खास काम के हो भने नि, यसले कुनै पनि एक्सन वा काम कुन सन्दर्भमा, कुन फ्रेमभित्र वा कुन अवस्थामा भइरहेको छ भनेर देखाउँछ। सोच्नुहोस् न, यसले एउटा बाउन्ड्री बनाइदिन्छ र सबै एक्सन त्यही बाउन्ड्रीभित्र हुन्छ। हो, ठ्याक्कै यही हो कुरा। यो अखाडा वा फ्रेम भन्ने आइडिया नै देको सबै प्रयोगहरू बुझ्ने चाबी हो। दिमागमा एउटा चित्र बनाउनुहोस्। देले एउटा घेरा तान्छ र मुख्य काम, त्यो एक्सन त्यही घेराभित्र भइरहेको हुन्छ। ल, अब यो अखाडा भन्ने कन्सेप्टलाई व्यवहारमा उतारौँ। देको सबैभन्दा सामान्य, देख्न छुन सकिने प्रयोगहरूमा यसलाई लागू गरेर हेरौँ न त। यसले हाम्रो बुझाइको जग एकदमै बलियो बनाउँछ। देको सबैभन्दा चल्तीको प्रयोग भनेको कुनै काम हुने ठाउँ देखाउनु हो। तर यहाँ एउटा कुरामा ध्यान दिनै पर्छ है। महत्त्वपूर्ण कुरा त्यो ठाउँ मात्र होइन, बरु त्यो ठाउँमा के काम भइराखेको छ भन्ने हो। जस्तै पुस्तकालय अध्ययन गर्ने अखाडा भयो, पार्क खेल्ने अखाडा भयो, रेस्टुरेन्ट खाना खाने अखाडा भयो। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, जहाँ धेरैजना झुक्किन्छन्, दे र नी को फरक। यसलाई एकदम सरल तरिकाले बुझौँ। देले एक्सन भएको ठाउँ देखाउँछ जहाँ केही भइरहेको हुन्छ, जस्तै पढ्ने, खेल्ने, खाने काम। तर नीले चाहिँ कुनै चिज स्थिर रूपमा कतै छ भनेर मात्र देखाउँछ, त्यहाँ कुनै एक्सन हुँदैन। जस्तै पुस्तकालयमा किताब छ भन्नु पर्यो भने नि लाग्छ, तर त्यहीँ बसेर किताब पढ्छु भन्दा दे लाग्छ। एक्सन भर्सेस अस्तित्व, यति हो। ल, अब अलिकति फरक तरिकाले सोचौँ। यो अखाडा भनेको ठाउँ मात्र हुनुपर्छ भन्ने छैन। कुनै साधन वा माध्यम पनि त अखाडा बन्न सक्छ नि। कुनै काम गर्न हामी जे प्रयोग गर्छौँ, चाहे त्यो औजार होस्, कुनै तरिका होस् वा भाषा नै किन नहोस्, त्यो नै त्यो काम सम्पन्न हुने अखाडा बनिदिन्छ। यो कुरालाई अझै प्रष्ट पारौँ है। जस्तै जब हामी कलमले लेख्छौँ, लेख्ने कामको पुरै प्रक्रिया त त्यही कलमको माध्यमबाट भइरहेको हुन्छ नि। हो, त्यही भएर कलम नै लेख्ने कामको अखाडा भयो। त्यसै गरी रेल चढेर कतै जाँदा जाने कामको अखाडा त्यो रेल भयो। हेर्नुहोस् त, यो अखाडाको कन्सेप्टले कति सजिलो बनाइदियो, होइन र? त्यस्तै अर्को प्रयोग हेरौँ। कुनै सामान के चिजबाट बनेको हो भनेर देखाउन पनि दे नै लाग्छ। यहाँ जुन कच्चा पदार्थबाट त्यो सामान बन्यो, त्यही कच्चा पदार्थ नै त्यसको संरचनाको अखाडा हो। जस्तै यो टेबल काठबाट बनेको छ भन्दा त्यो काठ नै टेबल बन्ने प्रक्रियाको फ्रेम भयो। अहिलेसम्म हामीले ठाउँ, औजार, कच्चा पदार्थ जस्ता देख्न सकिने भौतिक अखाडाहरूको कुरा गर्यौं, तर यो कन्सेप्ट यतिमै सीमित छैन। अब हेरौँ यो अखाडाको आइडिया कसरी नदेखिने अमूर्त कुराहरूमा पनि ठ्याक्कै लागू हुन्छ। सोच्नुहोस् त, कुनै घटनाको कारण पनि त एक किसिमको अखाडा नै हो। जस्तै रुघा लाग्यो, त्यो रुघा लाग्नुले एउटा यस्तो परिस्थिति बनायो जसको फ्रेमभित्र अर्को काम भयो, स्कुल नगएको। त्यसैले रुघाले गर्दा स्कुल गइन भन्दा त्यो रुघा नै स्कुल नजानुको अखाडा बन्यो। त्यस्तै कुनै सीमा वा दायरा पनि अखाडा बन्न सक्छ, जस्तै समयको सीमा, मान्छेको संख्याको सीमा वा पैसाको सीमा। हामी तीनजनाको समूहमा गयौं भन्दा त्यो तीनजना एउटा फ्रेम भयो।
एक घण्टाभित्र सक्छु भन्दा त्यो एक घण्टा काम सक्ने अखाडा बन्यो। यी सबैले काम हुने एउटा निश्चित दायरा तोकिदिए। अझै एउटा प्रयोग छ। दे ले कुनै काम कुन अवस्था वा दशामा भइरहेको छ भनेर पनि देखाउँछ। जस्तै, एक्लै बस्छु भन्दा त्यो एक्लै हुनुको अवस्थामा बस्ने काम भइरहेको छ। खाली खुट्टा हिँड्छु भन्दा त्यो खाली खुट्टा हुनुको अवस्थामा हिँड्ने काम भइरहेको छ। ल, अब फेरि एकपटक दे र नीको भिडन्तमा फर्कौं। केही यस्ता ठाउँहरू छन् जहाँ यी दुईले साह्रै झुकाउँछन्, तर नआत्तिनुहोस्, हाम्रो कार्यको अखाडावाला आइडियाले यहाँ पनि काम गर्छ। समयको कुरा गर्दा यो फरक एकदमै याद गर्नुपर्छ। देले काम सक्ने समय सीमा वा डेडलाइन देखाउँछ, अर्थात् यति समयभित्र। यो एउटा अखाडा भयो। तर नीले चाहिँ निश्चित समयमा कुनै काम कतिपटक दोहोरिन्छ, अर्थात् फ्रिक्वेन्सी देखाउँछ, जस्तै एक घण्टामा 3 पटक। अब पैसाको कुरा गरौँ। देले कुनै सामान किन्न तिरिएको कुल मूल्य देखाउँछ, त्यो किन्ने कामको अखाडा नै त्यति पैसा भयो। तर नीले चाहिँ मूल्यमा भएको परिवर्तन देखाउँछ, अर्थात् कुनै चिजको भाउ बढेर वा घटेर यति भयो भन्नुपर्दा। एउटाले किन्ने कामको दायरा देखायो, अर्कोले अवस्था परिवर्तन भएको देखायो। ल, हामीले धेरै कुरा सिक्यौं। अब अन्त्यमा यो सबै ज्ञानलाई कसरी पक्का बनाउने र सजिलैसँग प्रयोगमा ल्याउने, त्यसको लागि एउटा एक्सन किट हेरौं। अबदेखि जब जब दे प्रयोग गर्ने कि नगर्ने भनेर कन्फ्युजन हुन्छ, आफूलाई यी केही प्रश्नहरू सोध्नुहोस्। के वाक्यले कहाँ काम भयो भनेर बताउँदैछ? के कुन औजारले काम भयो भन्दैछ वा कुन कारणले, कति सीमाभित्र? यदि यी मध्ये कुनै पनि प्रश्नको जवाफ आउँछ भने ढुक्क भएर दे प्रयोग गर्दा हुन्छ।
र यो सबै कुरा सम्झिनको लागि एउटा रमाइलो मेमोरी ट्रिक पनि छ, अङ्ग्रेजी अक्षर डीबाट। याद गर्नुहोस् त, doing place, device, due to, during, dollars, derive from. यी सबै डी शब्दहरूले दे ले जनाउने फरक फरक अखाडाहरूलाई नै सङ्केत गर्छन्। यसले सही पार्टिकल छनौट गर्न निकै सजिलो बनाइदिन्छ।
ल, आजको यो छलफलपछि आशा छ दे पार्टिकल अब टाउको दुखाइको विषय रहेन होला। अब तपाईँको पालो। अबदेखि जब जापानी भाषा पढ्नुहुन्छ वा सुन्नुहुन्छ, यो कार्यको अखाडा कहाँ कहाँ लुकेको छ त्यो खोज्ने प्रयास गर्नुहोस्। विश्वास गर्नुहोस्, यो एउटा आइडियाले मात्रै पनि जापानी।